नमस्कार आदरणीय दर्शक महानुभावहरू, दिव्य दर्शन टेलिभिजनको कार्यक्रम जनतासँग जनप्रतिनिधिमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले यस कार्यक्रममा विभिन्न स्थानीय तहहरूको सहकार्य र समन्वयमा स्थानीय तहमा भइगरेका विकास निर्माणका गतिविधि लगायतका विविध विषयमा आबद्ध रहेर जनप्रतिनिधिज्यूहरूसँग जनताको प्रश्नसहितको गुनासो पनि राख्दै आइरहेका छौँ। आज हामी धुनीबेशी नगरपालिका वार्ड नम्बर 1 को समग्र विकास निर्माणका गतिविधि लगायतका विषयवस्तुसँग आबद्ध रहेर वडा अध्यक्ष मानबहादुर तामाङज्यूसँग विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा जोडौँ। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद।
धेरै नै व्यस्त हुनुहुन्छ अहिले।
व्यस्तै छु।
अब 3 वर्षको यो कार्यकालमा वडा अध्यक्षको जिम्मेवारी सम्हाल्दाखेरि चाहिँ के कस्तो अनुभव गर्दै हुनुहुन्छ?
अब अहिले 3 वर्षसम्मको चाहिँ कार्यकालमा अहिले रनिङमा हुँदाखेरि केही अवसर पनि छन्, केही चुनौतीहरू पनि छन् र चाहिँ केही समस्याहरू समाधान गर्दाखेरि हौसला पनि बढेको छ। हैन, कुनै समस्याहरू आउँदाखेरि कहिलेकाहीँ समस्याहरू पनि देखा परेको छ। जे होस्, समग्रमा भन्नुपर्दा अहिलेसम्मको अवस्थामा राम्रै जस्तो देखेको छु।
अब धेरैजसो ठाउँमा जनप्रतिनिधिज्यूहरूसँग कुरा गर्दाखेरि वडा अध्यक्षको भूमिका, उहाँहरूको जिम्मेवारी धेरै नै हुने, जनताले पनि वडा अध्यक्ष मार्फत नै धेरै मागहरू राख्ने अनि वडा अध्यक्षलाई बढी प्रेसर हुने जस्तो कुराहरू राख्नुहुन्छ। हजुरले चाहिँ त्यस्तो फिल भएन?
त्यो फिल भएको छ। अहिले के पनि जनमानसमा पनि के भयो भने विभिन्न समस्या आउँदाखेरि चाहे झैझगडा होस्, चाहे चाहिँ हरेक विवादमा चाहिँ उहाँहरूको अपेक्षा पनि स्थानीय तह छ, नजिकको सरकार हरेक तरिकाले हाम्रो हरेक समस्या समाधान चाहिँ उहाँले गर्नुहुन्छ है भन्ने उहाँहरूको अपेक्षा राख्नु राम्रै कुरा पनि हो। र चाहिँ कतिपय कुराहरूमा चाहिँ सानातिना कुराहरू त्यहीँ समाधान गर्ने कुराहरूमा पनि जोडिन्छ। त्यतिखेर चाहिँ अब कतिपय उहाँहरूले नबुझेर होला, अब चाहिँ अब नबुझे पनि हामीले गएर उहाँलाई बुझाएर त्यो समस्या समाधान गर्न हामी लाग्छौँ। तर जिम्मेवारीको हिसाबमा उहाँहरूले चाहिँ एक हिसाबको विश्वासको चाहिँ कारणले पनि होला सायद उहाँहरूलाई बोलाउन पायो भने हाम्रो समस्या समाधान हुन्छ कि भनेर उहाँले अब दुःखभन्दा पनि उहाँले चाहिँ हामीलाई जिम्मेवारी दिएको जस्तो मैले चाहिँ महसुस गरेको छु।
वार्ड नम्बर 1 को विकासका गतिविधिहरूलाई निहाल्दाखेरि यो 3 वर्ष कार्यकालमा के के कुराहरू चाहिँ पुरा भयो?
अब हामीले विकास निर्माणको कुरालाई गर्दाखेरि सर्वप्रथम चाहिँ हामीले धुनीबेशी वडा नम्बर 1 ले चाहिँ पूर्वाधारको विकासभन्दा पनि पहिलो कुरा चाहिँ धुनीबेशी 1लाई चाहिँ शिक्षाको लागि चाहिँ केही सुधार गरौँ। शिक्षा अहिले हामीले सुरुवात गऱ्यौँ भने त्यसको बेनिफिट हामीले 10 वर्षपछि लिन सक्छौँ। त्यसले भोलि चाहिँ समग्र जनतामा चाहिँ चेतनाको विकास हुन्छ। अब हामी चाहिँ विभिन्न बाटा निर्माण गर्छौँ। अब अहिलेकै स्थिति हेर्ने हो भने हामीले बाटो बनायौँ, खानेपानी दियौँ, बत्ती हऱ्यौँ गऱ्यौँ। अब चाहिँ जनचेतनाको कमी भनौँ, अब चाहिँ हाम्रो चाहिँ देशकै अवस्था यस्तो कारणले गर्दा अहिले युवाहरू सबै पलायन छन्। त्यस कारणले चाहिँ त्यसलाई भए पनि रोक्न अथवा चाहिँ अलिक शिक्षित वर्ग उत्पादन गर्न पहिलो चाहिँ हाम्रो चाहिँ विकासको खुड्किलो सुरुवात गरौँ भनेर हामीले विशेष गरी शिक्षामा जोड गरेका छौँ। र सँगसँगै पूर्वाधारलाई पनि हामीले हिजो जुन हामी आउनुभन्दा अगाडिका चाहिँ समयमा चाहिँ विभिन्न नयाँ ट्र्याकहरू खोल्ने, चाहिँ खानेपानीका चाहिँ ट्याङ्कीहरू बनाउने भयो भने हामीले अहिले चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ त्यसलाई पक्की बनाउँदै लाने, जति सकिन्छ त्यसलाई चाहिँ हामीले यसपालि ग्राभेल गऱ्यौँ, बर्खामा बगाउँछ, फेरि अर्को वर्ष त्यो गर्ने भन्दा पनि जति सकिन्छ त्यसलाई ढलान, कालोपत्रे, खानेपानीको लागि एक घर एक धाराको चाहिँ अवधारणा गरेर हामीले चाहिँ अगाडि बढिरहेका छौँ। सम्भवतः अहिले हामी केही अहिले देखिन सक्ने कामहरू चाहिँ सुरुवाती चरणमा पनि छौँ अहिले।
यहाँले शिक्षा क्षेत्रमा अलिकति अब शिक्षित मान्छे भयो भने विकास निर्माणको गतिविधिहरूले पनि त्यसलाई अलिकति टेवा पुग्छ भन्ने कुराहरू जोड्नुभयो। अब अहिले गाउँघरमा अलिकति अब बिस्तारै जनसङ्ख्या घट्दो क्रममा पनि छ। यो त जनसङ्ख्या राजधानी काठमाडौँसँग जोडिएको यहाँको वडा पनि छ। के छ जनसङ्ख्याको अवस्थिति, के छ वडामा?
अब जनसङ्ख्याको अवस्था हेर्ने हो भने अब यो हाम्रो समग्र देशकै समस्या हो। अब हिजो हामीहरूको चाहिँ बुवाहरूको पालामा 16-17 वर्षमा विवाह हुन्थे, 20-21 वर्षमा मान्छेले चाहिँ बच्चाहरू जन्माउँथे। त्यो भएपछि चाहिँ हाम्रो विद्यालयहरूमा चाहिँ बालबालिकाहरू भरिभरा हुन्थे। अब अहिलेको अवस्थामा अब हाम्रो यहाँका स्थानीयहरू कतिपय चाहिँ काठमाडौँ पलायन गर्ने अवस्था, बसाइसराईको अवस्था पनि छ। र सँगसँगै अहिले चाहिँ जुन विदेश पलायन, वैदेशिक रोजगारमा जाने क्रम अत्याधिक बढेको, अब कतिपय युवा युवती वैदेशिक रोजगारमा जाने र कतिपय अहिलेका भर्खर +2 गरेर जाने युवा युवतीहरू चाहिँ उच्च शिक्षाको लागि विदेश जाने क्रम जारी हुनाले अब चाहिँ हाम्रा अब धुनीबेसी एकमा हाम्रो 5वटा विद्यालयहरू छन्, तीमध्ये 3टा निमावि विद्यालय मावि विद्यालयहरू छन्। अनि पहिला 2टा आबी थियो, त्यो पनि हामीले अहिले चाहिँ बच्चाहरू कम हुनाले गर्दा अहिले एउटा प्रावि एउटा चाहिँ आबी छ। त्यसले गर्दाखेरि पनि अब अहिलेको बच्चाको सङ्ख्या हेर्ने हो भने, उत्पादनको सङ्ख्या हो भने अत्याधिक कम छ। त्यसले गर्दा कतिपय कुराहरू हामीले लगानी गर्दाखेरि हाम्रो आम्दानीभन्दा पनि खर्च बढी पनि भइरहेको जस्तो देखिन्छ हेर्दाखेरि।
अहिले अब हामी आउँदै गर्दाखेरि वार्ड नम्बर 1 मा कतिपय ठाउँमा हामीले फुलखेतीहरू गरेको पनि देख्यौँ। यहाँको वडावासीहरूलाई उहाँहरूको आय स्तर वृद्धिको लागि चाहिँ के कस्ता कार्यक्रमहरू ल्यायो वडाले?
अब हामीले फुल खेती प्रवर्धन कार्यक्रम भनेर हामीले गत वर्ष पनि हामीले चाहिँ त्यो फुल खेती प्रवर्धन गर्नको निम्ति हामी वडा कार्यालयबाटै चाहिँ केही बजेट विनियोजित गरेर त्यो फुल खेती प्रवर्धन गर्नको लागि हामीले फुलको बेर्ना, बिउ, अनि त्यसपछि एक दिने चाहिँ फुलको तालिम भन्नाले हामीले त्यो फुलहरू कसरी माला उन्ने, कसरी बजारीकरण गर्ने, यसलाई कसरी सुरक्षित तरिकाले लान सकिन्छ भनेर त्यो ट्रेनिङहरूदेखि लिएर बिउ बिजन, गत वर्ष हामीले बिउ बिजन जुन पम्पहरू, औषधि छर्कने पम्पहरू सहित वितरण गऱ्यौँ। त्यसले अझ प्रभावकारी भयो भनेर यस वर्ष पनि हामीले फेरि पुनः त्यो कार्यक्रमलाई दोहोऱ्याएका छौँ। त्यसले गर्दा हामीले हाम्रो वडाभित्र जुन अवस्थामा चाहिँ हामीले विकास निर्माण सुरु गर्न सक्छौँ त्यसलाई नै मध्यनजर गरेर हामीले प्रक्रिया अगाडि बढाएका छौँ।
अब अहिले अब वैदेशिक रोजगारमा लाग्ने युवाहरूको लर्को व्यापक छ देशव्यापी रूपमै। यहाँको वडामा पनि त्यो अब सङ्ख्या होला नहोला भन्न सकिँदैन, तथापि उहाँहरूलाई चाहिँ सिपमूलक तालिमहरूको व्यवस्था वडा मार्फत वा पालिका मार्फत केही भएको छ?
अब यहाँले प्रसङ्ग गरिहाल्नुभयो वैदेशिक रोजगारको रोक्नको निम्ति। अब अहिले यस्तो अवस्था छ कि वैदेशिक रोजगार रोक्नलाई अब राज्यले नै एउटा चाहिँ संरचना मार्फत अथवा चाहिँ उद्योग मार्फत कमसेकम उहाँले सिकेका चिजहरूलाई चाहिँ यो ठाउँमा चाहिँ हामी चाहिँ उहाँलाई चाहिँ सुरक्षित राख्छौँ है, यो ठाउँमा चाहिँ उहाँहरूको चाहिँ सिप क्षमता चाहिँ देखाउन र चाहिँ रोजगारीको लागि हामी यहाँ सुरक्षित गर्छौँ भन्ने जबसम्म चाहिँ हामीले तालिम दिन सक्दैनौँ त्यो बेलासम्म चाहिँ मेरो अनुभवमा, यो 3 वर्षको अनुभवमा चाहिँ हामी तालिम दिन्छौँ, दिनको लागि चाहिँ बजेट छुट्याउँछौँ, तालिम पनि दिन्छौँ। अनि त्यो तालिमको प्रभावकारिता नभएको कारणले अहिले चाहिँ यो तालिमहरूमा त्यति आकर्षक देखिएको छैन। हामीले ट्रेनिङहरूको चाहिँ केही बजेट छुट्याएर तालिम राख्छौँ र फर्म भर्न बोलाउँछौँ अनि युवाहरूले बोलाउँछौँ। उहाँहरू भन्नुहुन्छ अब हामी विदेश जाने तयारीमा छौँ, अब यहाँ काठको तालिम दिएला हामी केमा चाहिँ पढ्छौँ भन्ने उहाँहरूको चाहिँ भनाइ हुन्छ। त्यसले गर्दाखेरि जबसम्म हामी त्यो तालिम दिएर त्यसलाई उत्पादन क्षेत्रमा उहाँहरूलाई चाहिँ रोजगारीको व्यवस्था अथवा चाहिँ कुनै पनि ठाउँमा चाहिँ एडजस्ट गर्न सक्ने चाहिँ वातावरण सिर्जना नभएसम्म त्यो तालिमको पनि प्रभावकारी पनि देखिएको छैन र अहिले त्यति उत्सुक पनि देखिएको छैन युवाहरूमा,
तालिमको चाहिँ त्यो प्रभावकारिता उति देखिएन।
देखिएन।
अब महिला सशक्तिकरणहरू पनि त्यो कुराहरू पनि उठ्छ, महिला दिदीबहिनीहरूले चाहिँ के छ तालिमहरू?
अब हामी आएपछि चाहिँ विगतमा अगाडिदेखि पनि जुत्ता बुनाइ तालिम अनि गलैँचाको तालिम विभिन्न तालिमहरू चाहिँ दिइराखेको अवस्था हो। तर त्यो दिँदाखेरि पनि मैले जुन अघिकै कुरा जोडेँ, अब हामी जुत्ता बनाउने तालिम एक महिना ट्रेनिङ दियौँ अनि एक महिना ट्रेनिङ सक्नुभयो उहाँले, केही उत्पादन पनि गर्नुभयो अनि एक महिनापछि त्यो सामान जस्ताको तस्तै भयो। अनि त्यसलाई चाहिँ कमसेकम उहाँले बनाएको सामान चाहिँ तपाईँहरूले उत्पादन गर्नुहोस्, त्यसको बिक्री हामी गर्छौँ अथवा बजारीकरण हामीले गर्छौँ भन्ने जबसम्म अवस्था हुँदैन त्यो बेलासम्म हामीले दिएको तालिमले प्रभावकारी हुँदैन। उहाँले सिप जान्नु भएको छ, अब जुत्ता तालिम सिक्नुभयो अनि उहाँले के गर्नुहुन्छ भोलिबाट उही खेतीपाती कृषिमा गर्नुहुन्छ, त्यसको प्रभावकारिता नदेख्नु कारण भनेको हामीले जे तालिम दिएको छ त्यसलाई चाहिँ सही ठाउँमा सदुपयोग गर्न सकेनौँ। त्यस कारणले चाहिँ त्यो कार्यक्रमहरू प्रभावकारी हुन सकेन, बजारीकरण गर्न सकेनौँ, उहाँहरूलाई चाहिँ आम्दानीको स्रोत बनाउन सकेनौँ त्यो तालिमले। त्यसले गर्दा चाहिँ प्रभावकारी देखिएको छैन। र यो वर्ष पनि हामीले महिलाहरूलाई तालिम दिन्छौँ, तपाईँहरू कार्यक्रम प्रपोजल पेस गर्नुहोस् भन्दाखेरि अहिले नआएको अवस्था। किन भन्दा उहाँहरूले भन्नुहुन्छ तालिम दिएर चाहिँ हामीलाई एक ठाउँमा चाहिँ सेटल हुने व्यवस्था गर्नुहोस् अथवा हामी उत्पादन गर्छौँ त्यो तपाईँहरूले लिइदिनुहोस् भन्नुहुन्छ। त्यो नभएसम्म चाहिँ तालिमहरूको प्रभावकारी देखिएको छैन।
अहिले अब यहाँले जुन यो बजारीकरणको कुरा जोड्नुभयो, वडा वा पालिकाबाट त्यसको जिम्मेवारी लिन सकिँदैन होला के?
त्यसको लागि मैले प्रस्ताव पनि गरेको छु। त्यो जबसम्म त्यो लेन गरेन भने त्यो तालिमको प्रभावकारी हुँदैन। अब हामीले वडाइले चाहिँ गर्न मिल्ने नमिल्ने हामीले पनि बुझेका छैनौँ, अब हामी बुझ्छौँ पनि। त्यसले गर्दाखेरि अब पालिका स्तरै गर्न सक्यो भने अझ पालिकाभरिको चाहिँ सबैलाई समेट्न सक्यो। कुनै पनि चाहिँ व्यक्तिले उत्पादन गरेको चिज बरु राज्यले थोरै घाटा खाए पनि केही समस्या भएन, दैनिकको उहाँहरूको गुजारा चल्न सक्थ्यो। त्यसको लागि चाहिँ पहल गर्ने चाहिँ विश्वास गरेको छु, मैले आशा गरेको छु।
अब वडामा जनताको मागहरू के कस्तो आइरहेको छ?
अब जनताहरूको माग भनेको चाहिँ मैले आफूले यो अब 3 वर्षको अनुभव गर्दाखेरि पहिला पहिला के हुन्थ्यो भने विकास निर्माणको योजनाहरूको अत्याधिक माग हुने, त्यो योजना भइसकेपछि पनि त्यो योजना कार्यान्वयन गर्नको लागि उपभोक्ता समितिदेखि लिएर हरेक गर्दाखेरि जनतामा एकदम चासोका साथ उपभोक्ता समिति बनाउन पनि तछाड र मछाड हुने अवस्था हुन्थ्यो, हामी गर्छौँ भन्थ्यो। तर अहिले चाहिँ जनतामा त्यो खालको चाहिँ उत्साह चाहिँ नदेखिएको देख्छु मैले चाहिँ। किन भन्दा अब त्यो कार्यक्रमले मैले अघि नै जोडेँ, अब हामीले बाटो कालो पत्रे बनायौँ, त्यो हिँड्ने मान्छे छैन, खानेपानी ल्यायौँ, खानेपानी खाने मान्छे छैन। त्यसले गर्दाखेरि चाहिँ जनतामा चाहिँ यस्ता पूर्वाधारमा मात्र नभइकन अबको बजेटहरूमा चाहिँ कमसेकम उहाँहरूलाई अथवा सिपमूलक कार्यक्रम अथवा चाहिँ कुनै पनि चाहिँ कार्यक्रम गर्दाखेरि यो विकास निर्माणभन्दा चाहिँ अलिक फरक तरिकाले बजेट विनियोजन गर्नुपर्छ कि भन्ने मैले सोचेको छु।
अहिले अब यहाँले जुन जुन विकास निर्माणका कार्यहरू अगाडि बढाए पनि मेन त राज्यको सम्पत्ति भनेकै जनसङ्ख्या पनि हो। जनसङ्ख्या भएन भने अब त्यो विकास निर्माणको कुनै औचित्य रहँदैन, महत्त्व रहँदैन। अब अहिले अब यो आर्थिक वर्षमा यहाँले अब वडा मार्फत गर्नुभएका योजनाहरू चाहिँ के कस्ता खाले छन् र त्यसको कार्यान्वयनको अवस्था चाहिँ के छ अहिले?
अब हामीले मैले अघि नै पनि शिक्षामा थोरै जोडेँ, यो वर्ष चाहिँ हामीले पनि जुन पालिकाबाट वडाले चाहिँ विनियोजन गर्न पाउने रकमहरूको लगभग हामीले 70देखि 75 बिचको प्रतिशतको आधारमा मैले भने त्यो बराबर हामीले शिक्षामा लगानी गऱ्यौँ, जहाँ चाहिँ शिक्षाको पूर्वाधारदेखि लिएर चाहिँ शिक्षा सुधारका कार्यक्रमहरूको लागि हामीले बजेट विनियोजन गऱ्यौँ र त्यो हाम्रो अनि केही छुटेका पैसाहरू खानेपानी लगायत अत्यावश्यक ठाउँमा प्रयोग गऱ्यौँ र ती योजनाहरू चाहिँ हाम्रो लगभग दुईवटादेखि तिनवटा योजना मात्र बाँकी चाहिँ अब सम्पन्नको लागि बाँकी छ, तिनी सम्झौता भएर कार्यान्वयनको अन्तिम चरणमा छ, नत्र अन्य योजनाहरू चाहिँ हाम्रो सबै सम्पन्न भएर भुक्तानी पनि भइसकेको अवस्था छ अहिलेको अवस्था।
अहिले अब यहाँले जुन पहिला पहिला चाहिँ अलिकति असारतिर मात्र पुगेर कामहरू हुने, भुक्तानी हुने हुन्थ्यो, अहिले छिटै सघाउने।
जुन हामी आएपछि नै हाम्रो बजेट, हामीले चाहिँ छुट्याएका बजेटहरू असारमा भुक्तानी हुने गरी गएको पनि छैन र यो वर्ष त अझ हामीले केही हाम्रा योजनाहरूको शीर्षकहरू चाहिँ संशोधन गर्नुपर्ने भएर अलिकति ढिला भएको हो, नत्र हाम्रो असारमा, जेठमा, असारमा भुक्तानीको लागि अहिलेसम्म कुनै योजना गएको पनि छैन। हामीले त्यसरी पुर्याउने लक्ष्य पनि लिएका छैनौँ। त्यसले गर्दाखेरि हामीले योजनाहरू चाहिँ सही ठाउँमा पहिल्यै योजना तर्जुमा गरिसकेपछि त्यो समस्या आउँदैन होला भन्ने हामीले आशाका साथ हामीले योजना तर्जुमा गरेका थियौँ। त्यसकै प्रभावकारिताले होला सायद हाम्रो योजनाहरू असारमा भुक्तानी लिन चाहिँ गत वर्ष पनि थिएन, यो वर्ष त लगभग अब हाम्रो यही चैतको अन्तिमतिरबाट हाम्रो योजनाहरूको ठेक्काको बाहेक अरू कामहरू सबै सम्पन्न भइसकेको अवस्था छ।
अत्यन्त राम्रो कुरा जोड्नुभयो यहाँले। अब असारे त्यो विकासलाई चाहिँ बिस्तारै निरुत्साहित गर्नुपर्छ सबै स्थानीय तहहरूले भन्न पनि चाहन्छु। अब यहाँहरूको वडा मार्फत चाहिँ कति लाखसम्मको योजनाहरू सम्झौता गर्नुभएको छ अहिलेसम्म, वा पालिकामै हुने हो योजनाहरू सम्झौता के छ?
यो चाहिँ हाम्रो पालिकामै हुन्छ। अनि त्यसमध्येमा चाहिँ हामीले यही आर्थिक वर्षमा चाहिँ वडाले सिलिङ बनाउन पाउने बजेटहरू भनेको हामीलाई 30 लाखको सिलिङ थियो। 30 लाख सिलिङको मध्येमा हामीले 18 लाख रुपियाँ शिक्षा क्षेत्रमा लगानी गरेका थियौँ। त्यो चाहिँ शिक्षाको विद्यालय रङरोगन, विद्यालय मर्मत, चाहिँ विद्यालय ब्लक निर्माण योजना लगायतका कार्यक्रमहरू थिए। ती कार्यक्रमहरू चाहिँ हाम्रो सम्पन्न भइहाले। त्यो सँगसँगै अनि हाम्रो पालिकाले पनि छुट्याएका बजेटहरूको चाहिँ लगभग 60, 70, 80 लाखको बराबर रेसियोमा थियो। त्यो बजेटहरूको पनि एउटा ठेक्काको प्रक्रिया भइसकेको छ, त्यो निर्माण कार्य सुरु भइसक्यो र अन्य 3टा योजना जम्मा हाम्रो बाँकी भनेका योजनाहरू भनेको एउटा छलाको एउटा मन्दिरको छ, अनि एउटा खानेपानीको र एउटा चाहिँ अर्को पनि मन्दिरकै संरक्षणको जम्मा हामीसँग अब 12 लाख रुपियाँको योजना बाँकी छ। लगभग अरू पालिका स्तरीय र नगर स्तरीयको सबै कार्यक्रम सम्पन्न भइसकेको अवस्था छ।
वडाको यो योजनाहरू कार्यान्वयन गर्दै गर्दाखेरि उपभोक्ता समिति मार्फत वा ठेक्का मार्फत यो कार्यक्रम सक्दै गर्दाखेरि केही गुनासोहरू आउँछ कि आउँदैन? हामीलाई अलिकति पैसा कटाव भयो, घाटा लाग्यो भने उपभोक्ता समिति मार्फत त्यस्तो गुनासो आएको छ?
त्यो गुनासो चाहिँ लगभग हामी 3 वर्ष भयौँ। हामीले पहिल्यै उहाँहरूलाई सचेत गराउँछौँ, तपाईँहरूको चाहिँ प्राविधिक इस्टिमेट गर्दाखेरि तपाईँहरूले राम्रोसँग बुझ्नुहोस्। अहिले हामीले प्राविधिकलाई पनि हामीले एक प्रति इङ्ग्लिसमा चाहिँ इस्टिमेट हुन्छ र एक प्रति चाहिँ नेपालीमा पनि उहाँले लेखेर बुझाइदिनुहुन्छ र सँगसँगै के के काम गर्ने भनेर ड्रइङ सेट गरेर दिनुको कारणले गर्दा केही पहिलो वर्ष केही समस्याहरू आएको थिए, केही प्राविधिक चाहिँ ले काम गरेको नपुगेको अवस्था भनेर थप्नुपर्ने अवस्था र सम्झाउनु पर्ने अवस्था थियो भने अब गत यो लगभग 2 वर्ष चाहिँ हामीलाई यो कुनै पनि समस्या घाटा नाफा भन्दा पनि प्राविधिक इस्टिमेट अनुसारको काम सम्पन्न भएको, कुनै पनि योजनाको रकम नकाटिएको र प्राविधिकले पनि राम्रोसँग बुझाउन सकेको हुनाले त्यस्तो समस्या हामीमा छैन अहिले।
अहिले अब यो प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने एउटा जुन छ त्यसमा चाहिँ वडाका कस्ता नागरिकहरूले सहभागी हुँदैछन्?
प्रधानमन्त्री स्वरोजगारको जुन त्यसमा सहभागी हुने भनेको अब त्यसको नि एउटा क्याटेगोरी छ, विशेष गरी एकल महिला, आर्थिक अवस्था अलि विपन्न परिवार, त्यसलाई नै हामीले समेटेर यही वर्ष पनि हामीसँग 8 जना चाहिँ प्रधानमन्त्री स्वरोजगारमा काम गर्ने महिला र पुरुषहरू हुनुहुन्छ। हाम्रो कार्यक्रम यस वर्ष पनि हामीले जुन ठाउँमा चाहिँ बाटो लान सक्ने सम्भावना छैन, जहाँ चाहिँ हामीले सडक लान सक्दैनौँ, त्यस्ता बाटोलाई पहिलो प्राथमिकता दिएर गोरेटा बाटोहरू निर्माण गर्ने, उहाँहरूलाई जान सहज होस् भन्ने उद्देश्यले हामीले एउटा त हाम्रो सम्पन्न पनि भइसकेको छ गोरेटो बाटो र फेरि त्यो सकिसकेपछि अर्को पनि सुरुवात हुँदैछ। हामीले विशेष गरी आर्थिक अवस्था कमजोर भएका, जसको चाहिँ बेसहारा भएका एकल महिलाहरूलाई नै पहिलो प्राथमिकता दिएका छौँ।
अब थोरै यो सामाजिक सुरक्षा भत्ताको कुरा पनि जोडौँ। अब अशक्त नागरिकहरूको लागि चाहिँ यो भत्ताको कुरा कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
यो भत्ताकै विषयमा चाहिँ यहाँलाई मैले थोरै पनि जानकारी गराउँछु। हामीले जब हामी निर्वाचित भयौँ त्यस वर्षपछि हामीले निरन्तर 2 वर्ष चाहिँ हामीले उहाँहरूको चेकहरू सबै हामीले वडा कार्यालयमा जम्मा गर्ने, अनि हामी वडामा म बाहेक 4 जना सदस्यज्यूहरू पनि हुन्छ, भेग मिलाएर उहाँहरूको चाहिँ चेक जम्मा गर्ने, ल्याप्चे लाउने र त्यो पैसा हामीले एकमुष्ट पालिका ब्याङ्कमा गएर ल्याउने र अनि उहाँहरूको घर घरमा पुर्याउने 2 वर्ष हामीले निरन्तर गऱ्यौँ। अनि त्यसले चाहिँ के समस्या देखायो भने ब्याङ्कहरूले पनि उहाँहरूको समस्या यो अडिट गर्दाखेरि हामीलाई पनि समस्या देखियो। एउटै व्यक्तिले सचिवज्यूको नामबाट, अध्यक्षज्यूको नामबाट 30 लाख 40 लाख पैसा निकाल्दाखेरि हामीलाई पनि समस्या भयो भनिसकेपछि उहाँहरूले यसो नगरिदिनुहोस्, बरु सकेसम्म चाहिँ उहाँहरूको परिवारलाई सिफारिस गरेर पठाउनुहोस् र अशक्तै छन् जो आउनै सक्दैन, उहाँ कोही छैन भने तपाईँहरू त्यो अनुसारले ल्याइदिनुहोस्, हामी दिन्छौँ भनेर यो वर्षदेखि योभन्दा अघिल्लो चाहिँ पहिलो त्रैमासिक, पहिलो दोस्रो भनौँ न, दोस्रो त्रैमासिकबाट चाहिँ हामीले जानै नसक्ने अवस्थाको चाहिँ बुवा आमा हुनुहुन्छ भने वडामा चेक ल्याइदिनुहुन्छ, त्यो ल्याएर अनि हामीले उहाँको हातमा पुर्याउँछौँ। र योभन्दा अगाडि चाहिँ हामीले लगभग 80%, केही 20% चाहिँ काठमाडौँ बस्ने उहाँहरू आफै जानुहुन्थ्यो भने 80%लाई चाहिँ हामीले आफैले गएर ब्याङ्कबाट निकालेर उहाँहरूको पाएक परेका सदस्यज्यूहरूले, मेरो पाएक परेको ठाउँमा मैले गर्थेँ, अन्य पाएक परेका सदस्यज्यूहरूले सबैको घर घरमा लाने व्यवस्था गरिरहेका थियौँ। त्यो चाहिँ हामीलाई अहिले ब्याङ्कले पनि यसो नगरिदिनुहोस्, हामीलाई गाह्रो भयो, तपाईँहरूलाई पनि भोलि गाह्रो हुनसक्छ, सबैले चाहिँ भोलि पाएको ठाउँमा पनि हामीले राख्न त भरपाई गरेर राखेका थियौँ, भोलि उहाँले उजुरी गऱ्यो भने समस्या आउनसक्छ भन्ने उहाँहरूको सल्लाह सुझावले गर्दाखेरि त्यसलाई अहिले हामीले रोकेर जानै नसक्ने अवस्थाको चाहिँ वडा कार्यालयमा आउँदाखेरि हामीले ल्याइदिन्छौँ, नत्र उहाँको परिवारलाई हामीले सिफारिस गरेर जानै ब्याङ्क मार्फत नै गरेको यही वर्षदेखि चाहिँ हामीले सुरुवात गरेका छौँ त्यो।
ब्याङ्क मार्फत नै लिने। अब वडाको नागरिकहरू, अशक्त नागरिकहरूले त्यसरी अब यहाँहरूले टोल टोलमा गएर वितरण गर्नुभयो भने उहाँहरू पनि अब खुसी त हुनुहुन्छ होला। तर अब तथापि यहाँहरूले अघिल्लो वर्ष अब गत वर्षहरूमा चाहिँ राम्रो सुरुवात पनि गर्नुभएको रहेछ, त्यो चाहिँ अलि कानुनी रूपमा पनि अलिकति ऊ पनि भयो होला। अब वडा नम्बर 1 मा चाहिँ मूलभूत रूपमा कस्तो खालके कार्यक्रमहरू ल्यायो भने चाहिँ जनताको मागहरू सम्बोधन होला जस्तो लाग्छ यहाँलाई?
अब यो 3 वर्षको अनुभव अनुसार अब मैले आफूले चाहिँ एनालाइसिस गर्दाखेरि चाहिँ हामीले गर्ने हरेक कार्यक्रमहरू, चाहे विकास निर्माण होस्, चाहे चाहिँ विभिन्न ट्रेनिङहरू होस्, गर्दाखेरि अब हामीले चाहिँ अब सुरुवात त हामीले गरिसकेका छौँ। हामीले जति काम गर्छौँ त्यो राम्रो गर्दै जाने, बिस्तारै रूपमा चाहिँ सडक सञ्जालदेखि खानेपानीदेखि लिएर जोड्ने काम। तर मैले आफूले गर्दाखेरि चाहिँ अब हामीले ती पूर्वाधार मात्र होइन कि अब हामीले पालिका स्तरीय हुन्छ या वडा स्तरीय हुन्छ, प्रत्येक एक वडा एक पालिका एउटा उद्योगहरू सञ्चालन गर्ने अथवा चाहिँ त्यहाँ वडाको अनुसार के चाहिँ वडामा चाहिँ उत्पादन हुन्छ, त्यो भौगोलिक अवस्था हेरेर त्यहाँको चाहिँ के छ त त्यसको त्यहाँ अवस्था, पर्यटनलाई प्रवर्धन गर्न सकिन्छ कि अथवा कृषिलाई प्रवर्धन गर्न सकिन्छ कि के गर्न सकिन्छ, त्यसलाई मध्यनजर गरेर चाहिँ जनताको जीविकोपार्जन उकास्ने खालको चाहिँ कार्यक्रम ल्याउन सकेन भने अथवा त्यो कार्यक्रम चाहिँ ल्याउन सक्यो भने जनता उत्साहित हुन्छ भन्ने अपेक्षा राखेको छु मैले चाहिँ।
अब थोरै हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ। वडा नम्बर 1 मा वडा अध्यक्षको जुन भूमिकामा रहिरहँदाखेरि यो 3 वर्ष कार्यकालभित्र वडा अध्यक्षको जिम्मेवारीमा अब धेरै किसिमका सिफारिसहरू गर्नुपर्ने दायित्व छ यहाँको। सिफारिसको क्रममा केही चुनौतीहरू सामना गर्नुभएको छ?
अब यस्तो छ, मैले आफूले यो 3 वर्षको अनुभवमा चाहिँ त्यस्तो चुनौती चाहिँ खेपेक्नु परेको छैन। कतिपय अब पब्लिकले त कतिपय चाहिँ हुन्छ होला भनेर उहाँले अपेक्षा लिएर आउनुहुन्छ, अनि उहाँहरू अब चाहिँ रिसाएर आउनुहुन्छ नगर्दाखेरि। तर त्यस्तो गर्दाखेरि पनि हामीले चाहिँ उहाँहरूलाई यो यस्तो हो, भोलि कानुनी रूपमा यस्तो यस्तो समस्या आउँछ, त्यो समस्या तपाईँलाई नै आउँछ, मलाई पनि आउँछ भनेर उहाँहरूलाई सम्झाइ बुझाइ गरेर पठाउँदाखेरि चाहिँ उहाँहरू खुसी भएरै गएको देखिन्छ। अहिलेसम्म त्यस्तो दबाब प्रभावमा परेर कुनै कार्यक्रम पनि गरेका छैनौँ हामीले। जसले चाहिँ यो हुनसक्छ है जानुहोस्, उहाँले दियो भने हामी गर्छौँ भनेर आएको चिजहरूलाई पनि हामीले यसरी उयो गर्दाखेरि यो समस्या आउँछ है, यसलाई चाहिँ हामीले रोक्नुपर्छ भनेर उहाँलाई सम्झाइ बुझाइ गर्दाखेरि त्यस्तो समस्या चाहिँ आएन।
अहिले अब कतिपय विकास निर्माणका गतिविधिहरू गर्दाखेरि वडामा होस् वा पालिकामा जनताको अलिकति उहाँहरूको ध्यान चाहिँ उहाँहरूले अलिकति ध्यान नदिएको जस्तो पनि देखिन्छ। यहाँको वडामा त्यसको अवस्था के छ?
अब हामीले विकास निर्माणहरूमा त हामी प्रायः जस्तो गइरहेका हुन्छ, अनुगमन गरेका हुन्छ। कतिपय उपभोक्ता समितिज्यूहरूले काम गरिसकेपछि आउनुहोस् है हाम्रो यति भयो काम, अब सम्पन्न हुन लाग्यो भनेर उहाँहरूले चाहिँ कतिपय कामहरू अचकल्टो भयो भने ल है हामीले यति गऱ्यौँ, अब आउने वर्षमा तपाईँले यति चाहिँ सम्पन्न गरिदिनुपर्छ है भन्ने हुनाले, तर हामीलाई चाहिँ अहिलेसम्म चाहिँ विवाद अथवा चाहिँ ल है यो काम चाहिँ क्वालिटीको चाहिँ भएको छैन है भनेर त्यस्तोसम्म पनि अहिलेसम्म चाहिँ आएको अवस्था छैन। मलाई जहाँसम्म लाग्छ त्यस्तो समस्या आएको भए सायद सबै ठाउँमा आउँथ्यो होला, हामीलाई निवेदन पनि आउँथ्यो होला। अहिलेसम्म त्यस्तो समस्या चाहिँ आएको छैन।
अध्यक्ष, अब वार्ड नम्बर 1 मा चाहिँ पर्यटकीय सम्भावनाहरू चाहिँ के के छन् त?
अब हाम्रो धुनीबेशी एकमा पर्यटकको चाहिँ यो काठमाडौँबाट नजिक गन्तव्य भएको कारणले अत्याधिक सम्भावना देख्छु मैले। देख्दाखेरि हाम्रो धुनीबेशी एकमै चर्चित बच्छला देवी मन्दिर छ। यहाँ चाहिँ काठमाडौँका धेरै भक्तजनहरू पनि आएर दर्शन गर्ने र चाहिँ धुनीबेशी एकका अधिकांश यहाँका चाहिँ जनसमुदायले पनि विशेष गरी दसैँको नवमीको दिन र त्यसै गरी एकादशी विभिन्न मेलामा मेला पनि लाग्ने गर्छ। जुन हाम्रो कृष्ण अष्टमी भयो, तिजको कार्यक्रम भयो, त्यसले गर्दा सँगसँगै हाम्रो यो धुनीबेशी 1 र 2 को सिमानामा चाहिँ जुन हाम्रो महेश नारायण गुफा, जहाँ चाहिँ हामीले सुनेअनुसार त्यहाँ गुफा छ, त्यो गुफाबाट पहिला पहिला चाहिँ त्यहाँबाट छिरेर बालाजी निस्किन्छ भन्ने पनि छ, त्यो गुफा पनि छ। सँगसँगै हाम्रो यहाँ झ्याम्पल झरना भन्ने छ हाम्रै 1 नम्बरकै भित्र, त्यो चाहिँ हाम्रो यो मध्यवर्ती क्षेत्र र चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्जको कोर एरियाभित्रै परे पनि त्यो चाहिँ मनमोहक दृश्य त्यहाँ चाहिँ झरना छ। र सँगसँगै हाम्रो यहाँ चाहिँ धुनीबेशी एकको सिजन अनुसारको जुन हाम्रो अब अहिलेको सिजन भनेको यो चैत वैशाख जेठ लगभग यो 3 महिना भनेको हाम्रो धुनीबेशी एकको विशेष गरी हाम्रो यो साबिक पहिलाको गाविस हुँदाको साबिक 7 र 6 मा अब अहिले काफलको सिजन सुरु भयो। यहाँको काफल काठमाडौँमा अहिले पनि कतिपय साथीहरू यहीँ लिन पनि आउनुहुन्छ, नत्र यसको बजार त केन्द्र मेन बजार भनेको काठमाडौँ नै हो। यहाँ अहिले काफल हाम्रो अहिले काफलको मध्य भइरहेको छ।
काफलको सिजन सुरु भयो। हाम्रो यो साबिक 7 र 6 मा काफलको चाहिँ पकेट क्षेत्र पनि छ। त्यसले गर्दा यो अनि हाम्रो चाहिँ जुन दमदमे, ओडारे यो ठाउँतिर चाहिँ भोलिको लागि होमस्टेहरू सञ्चालन गर्न सक्ने बाहुन डाँडा पिकनिक स्पोट भन्ने पनि छ हाम्रो धुनीबेसी 1मा। त्यसले गर्दा यसलाई राम्रोसँग यो काठमाडौँबाट चाहिँ जुन शिवपुरी निकुञ्ज हुँदै गर्ने एउटा पदयात्रा बनाउने, जसले चाहिँ हाइकिङहरू कार्यक्रम गर्न सक्ने, साइक्लिङहरू गर्न सक्ने, अत्याधिक पर्यटकको लागि यसलाई हामीले सही सदुपयोग गर्न सक्यौँ भने पर्यटनलाई पनि राम्रो जोडेर हाम्रो दैनिक आम्दानीको स्रोत बनाउन सक्छौँ।
अब थोरै समग्र विषयवस्तु त यहाँले अघि नै जोडिसक्नु भएको छ। अब स्वास्थ्य क्षेत्रमा चाहिँ वार्ड नम्बर 1 का जनताले कसरी सेवा लिइराखेका छन् त्यो विषयमा जोडिदिनुहोस्।
अब स्वास्थ्य क्षेत्रको विषयमा अब हाम्रो पालिकाकै अवधारणा अनुसार एक वडा एक स्वास्थ्य कार्यालय भनेर हाम्रो आधारभूत स्वास्थ्य कार्यालय छ। त्यसले हामीले चाहिँ दैनिक सेवा दिइरहेका छौँ। सँगसँगै हामीले चाहिँ जुन सुत्केरी हुने महिलाहरूको लागि 24 घन्टे सेवा दिएका छौँ। हाम्रो ल्याब छ जसले प्रत्येक हप्ता सोमबार हामीले जुन ब्लड टेस्टहरू गरेर सुगरहरू प्रेसरहरू टेस्ट गर्छौँ। सँगसँगै हाम्रो धुनीबेसी वडा नम्बर 1 चाहिँ दुर्भाग्य भनौँ अथवा के भनौँ, जुन चाहिँ हाम्रो फोहोर मैलाको बञ्चरे डाँडा ल्यान्डफिल साइट पनि हाम्रै वडाभित्र पर्ने भएको हुनाले जुन नुवाकोट र धादिङको सिमाना छ, त्यसले गर्दाखेरि कतिपय कुराहरू हामीलाई हाम्रा जनताहरू चाहिँ एकदम पीडामा छ। त्यो पीडामा भए तापनि स्वास्थ्यको लागि चाहिँ अहिले स्वास्थ्य बिमा कार्यक्रम चाहिँ हाम्रो महानगरपालिकाको जुन फोहोर मैला पीडित क्षेत्र भएको कारणले चाहिँ स्वास्थ्य बिमा चाहिँ त्यहाँबाट निःशुल्क भइरहेको छ। तर त्यो बिमा स्वास्थ्य बिमा गए तापनि जुन हामी धुनीबेसी 1 नम्बर वडा परिवार चाहिँ जुन फोहोर मैलाबाट चाहिँ ग्रसित छौँ, पीडित छौँ, त्यहाँ चाहिँ जुन अति प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको चाहिँ पीडादायक अवस्था छ।
त्यसको अलिकति अब दीर्घकालीन रूपमा उपायहरूको लागि चाहिँ के के पहल भयो अहिलेसम्म?
अब हामी निर्वाचित भइसकेपछि पनि हामीले एउटा ठुलो आन्दोलन पनि सुरुवात गरेका थियौँ फोहोर मैलाको विषयमा, कि त फोहोर रहन्छ कि हामी रहन्छ भन्ने विषयमा पनि आन्दोलन गऱ्यौँ। धेरै पटक हामीले आन्दोलन गऱ्यौँ। त्यसले गर्दाखेरि झन् हामीलाई राज्यबाट चाहिँ बढी दमन भयो। केही हाम्रा चाहिँ यहाँका स्थानीय साथीहरूलाई पक्राउ पुर्जी गर्ने, धरपकड गर्ने कार्यक्रमहरू भए। त्यसपछि पनि हामीले चाहिँ राज्यको समस्या हो, यसलाई समाधान गर्न हामी पनि लाग्नुपर्छ भन्ने उद्देश्यका साथ लागेर केही सहमतिहरू पनि भए, जुन सहमति अनुसार कुनै पनि कार्यान्वयन नभएको कारणले अहिले हामी समस्यामा छौँ। अहिले पनि हामी के गर्ने भनेर पालिका स्तरीय छलफल पनि गरिरहेका छौँ। यहाँका चाहिँ पीडित क्षेत्रका चाहिँ स्थानीयहरूसँग पनि छलफल गरेर अघि बढ्ने तयारी गरिरहेका छौँ।
अहिले अब स्वास्थ्य बिमाको कुरा यहाँले जोड्नुभयो। स्वास्थ्य बिमा चाहिँ काठमाडौँ महानगरपालिकाले सबै वडावासीहरूलाई निःशुल्क गरिदिनु भएको छ।
स्वास्थ्य बिमा चाहिँ काठमाडौँ महानगरपालिकाले स्वास्थ्य बिमा बोर्डले गर्छ स्वास्थ्य बिमा, अनि सँगसँगै त्यसको लाग्ने जुन 3500 रुपियाँ एउटा परिवार सदस्यको चाहिँ लाग्ने चाहिँ हामीले सबै कलेक्सन गरेर महानगरपालिका पठाउँछौँ, अनि महानगरपालिकाले त्यसको भुक्तानी चाहिँ उहाँहरूले गरिरहनु भएको छ। अहिले
अहिले अब यहाँको सेवा केन्द्र चाहिँ कहाँ हो?
हाम्रो सेवा केन्द्र स्वास्थ्य बिमाको चाहिँ टेको हस्पिटल छ,
जनताहरूले त्यहाँ गएर अलिअलि सेवा त लिइरहनु भएको छ।
त्यहाँबाट लिने। अब अन्त जानु पऱ्यो भने त्यहाँबाट रिफर लिएर सेवा लिइरहनु भएको छ।
अब अन्त्यमा देशव्यापी रूपमा चलिरहेको यो एउटा अहिले जुन एउटा तरङ्गित बनाइरहेछ देशव्यापी रूपमै, राजा आऊ के के भन्दै एउटा जुन छ, अब विभिन्न मन्त्रीज्यूहरूको पनि अभिव्यक्ति आइरहेछ। अब स्थानीय तहमा अब त्यही व्यवस्थामा टेकेर जुन यहाँहरू स्थानीय तहको सरकारमा हुनुहुन्छ, यहाँहरूको धारणा चाहिँ के छ यो विषयमा पनि थोरै जनतालाई प्रश्न पारिदिनुहोस् न।
अब अहिले जुन एउटा भ्रम फैलाएको छ, जुन चाहिँ यदि हामी शिक्षा वर्ग, शिक्षित वर्ग अथवा चाहिँ शिक्षित वर्गभन्दा पनि हिजो हामीहरूको चाहिँ बुवा बाजेहरूको पुस्ताका केही बाँकीहरू पनि हुनुहुन्छ, उहाँहरूले त हिजोको चाहिँ राजाको व्यवस्था, हिजो पञ्चायतको व्यवस्था सबै स्वीकारेर उहाँहरूले चाहिँ त्यो खेपेर आउनुभएको छ। त्यो उहाँहरूको अनुभवले पनि र अहिलेको मैले मेरो आफूले अनुभवले पनि यो आउने सम्भावना पनि म देख्दिनँ। र आउँदाखेरि पनि अहिले त के देखिएको छ भने अहिले त हामी एक आपसले हो भने हामी सबै राजा छौँ। तपाईँ तपाईँको ठाउँमा राजा हुनुहुन्छ, मेरो मेरो ठाउँमा छु। हिजो विभिन्न चाहिँ कुनै पनि ठाउँमा बोल्न पाउँदैन थियो, एउटा चाहिँ हुकुमको भरमा चाहिँ शासन चल्थ्यो भने अहिले त हाम्रा हरेक कुराहरू आवाज मजाले बुलन्द गर्न पाउँछौँ। हामीले चित्त नबुझेका कुराहरू एक आपसमा छलफल गर्न पाउँछौँ। हामीले अन्याय पऱ्यो भने न्याय माग्ने ठाउँ धेरै ठाउँमा छ।
त्यसले गर्दाखेरि यो चाहिँ अहिलेको जुन भ्रम हो, यो चाहिँ यो अहिलेको चाहिँ विभिन्न राजनीतिक दलहरूको चाहिँ एक आपसको चाहिँ उहाँहरूको चाहिँ जनतामाको चाहिँ आक्रोश छ। त्यो आक्रोश पोख्ने ठाउँ कहाँ पोख्ने भन्दा त्यहाँ पोख्ने मात्र हो। यसले चाहिँ आउने सम्भावना पनि छैन र चाहिँ यसले आएर यसको कुनै न एजेन्डा छ, यो चाहिँ राजै आउने भन्ने विषयमा विभिन्न चाहिँ के अरे बहसहरू भइरहेछ। उसको त एजेन्डा चाहियो नि त, ल राजा त हामीले खेपेका हौँ नि हिजो। त्यसले गर्दाखेरि यो भ्रममा नलाग्नु होला, यो सम्भावना पनि छैन।
त्यो भ्रममा चाहिँ नलाग्न जनतालाई आग्रह गर्नु
अहिले हामी आफै राजा छौँ, हामी आफ्नो हरेक आफ्नो चाहिँ अधिकारको विषयमा बोल्न पाउँछौँ, लेख्न पाउँछौँ, पढ्न पाउँछौँ। यो अवस्था कसले ल्यायो भने यो व्यवस्थाले ल्याएको छ। त्यसले गर्दा यो कसैको भ्रममा नपरौँ, यो हल्लाको पछि पनि नलागौँ म भन्न चाहन्छु।
हुन्छ। अन्त्यमा हाम्रो धुनीबेशी नगरपालिका वार्ड नम्बर 1 का सम्पूर्ण वडावासी लगायत टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा के आग्रह गर्न चाहनुहुन्छ तपाईँ?
सर्वप्रथम त म मेरा वडाभरिका सम्पूर्ण जनसमुदायलाई के अनुरोध गर्न चाहन्छु भने हामी अहिले तेस्रो वर्षको चाहिँ यो काम गर्ने क्रममा छौँ। हामीले यो 3 वर्ष कार्यक्रममा के कस्ता कामहरू गरे, केही हाम्रा कमी कमजोरी होलान्, कुनै ठाउँमा न्याय अन्याय छुट्याउने क्रममा पनि कमी कमजोरी भएको छ भने यहाँले हामीलाई सल्लाह सुझाव दिनुहोला र हामी सुध्रने अवसर पनि पाउने थियौँ भन्दै जुन टेलिभिजनले जुन आफ्नो मेरो केही आफ्नो भनाइहरू राख्नको लागि चाहिँ यो अवसर दिनुभयो, यहाँलाई पनि विशेष वडा कार्यालय परिवारको तर्फबाट धन्यवाद भन्न चाहन्छु।
हुन्छ, यहाँको समयको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको अबको कार्यकाल पनि वडावासी र जनताकै सेवामा लागोस् भन्ने शुभकामना पनि छ। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, नमस्कार।